नमस्कार। २०८३ सालको वार्षिक राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। यस भिडियोमा दोस्रो राशि वृष राशिबारे चर्चा गर्दैछु। २०८३ सालमा तपाईँका ग्रह स्थिति राम्रा रहनेछन्। गुरु अर्थात् बृहस्पतिको राशि परिवर्तन तपाईँका लागि शुभकारक रहनेछ, जसले गर्दा धन, मान, यश, प्रतिष्ठा आदि प्राप्त हुनेछ। नयाँ घर र वाहन गाडी जोड्ने समय पनि रहेको छ, योग पनि रहेको छ। बन्धु बान्धवको सहयोग तपाईँले पाउनुहुनेछ २०८३ सालमा। शनि ग्रहको अनुकूलताले जग्गा जमिनको विवाद र न्यायालयको विवाद तपाईँकै पक्षमा आउने पक्का हुनेछ। आकस्मिक धन लाभ हुनेछ। राज्य पक्षबाट पनि तपाईँले सम्मान अथवा कुनै आर्थिक लाभ पाउन सक्नुहुनेछ। सावधानीपूर्वक गरेका सबै काम सफल हुनेछन्। जागिरमा उन्नति र व्यापारबाट पनि प्रशस्तै लाभ हुने ग्रह गोचर रहेको छ। केतु ग्रहका कारण मावलीमा तनाव उत्पन्न हुनेछ भने आफ्नी मातालाई केही कष्ट हुन सक्ने ग्रह गोचर पनि २०८३ सालमा रहनेछ। मङ्सिर महिनाबाट राहु ग्रहका कारण धार्मिक कार्यमा अवरोध आउनेछ र विद्यार्थीले परिश्रमपूर्वक अध्ययन गरेमा सफलता प्राप्त हुनेछ। साथै वर्षको आरम्भमा बृहस्पति अनुकूल स्थानमा रहँदा आत्मविश्वास बढ्नेछ, नयाँ अवसरहरू प्राप्त हुनेछ। आर्थिक क्षेत्रमा सुधार आउनेछ। मेहनत अनुसारको प्रतिफल प्राप्त गर्ने ग्रह गोचर रहेको छ। दैनिकीमा स्थायित्व आउने सम्भावना पनि रहेको छ। विशेष गरी व्यापार, कृषि तथा स्थिर सम्पत्तिसँग सम्बन्धित कामहरूमा प्रगति हुने ग्रह गोचर रहेको छ। तर राहु केतुको प्रभावका कारण कहिलेकाहीँ निर्णयमा अन्यलता हुनेछ। मानसिक तनाव पनि बढ्न सक्ने भएकाले विवेकपूर्ण तरिकाले अघि बढ्दा राम्रो हुनेछ। यसैगरी वर्षको मध्यतिर बृहस्पतिको गोचर परिवर्तन हुँदा खर्चमा वृद्धि हुनेछ। पारिवारिक जिम्मेवारी बढ्नेछ। सन्तान पक्षबाट केही चिन्ता उत्पन्न हुन सक्ने देखिएको छ। वैदेशिक कार्य र लगानीतर्फ आकर्षण बढ्नेछ, तर सोच विचार गरेर निर्णय लिनु उपयुक्त हुनेछ। शनिको प्रभावका कारण ढिलासुस्ती, कार्यमा अवरोध, शनि ग्रहको प्रभावका कारण काममा ढिलासुस्ती, कार्यमा अवरोध तथा मेहनत बढी गर्नुपर्ने अवस्था पनि रहेको छ। तर धैर्य राखेमा सफलता प्राप्त हुनेछ। यसैगरी राहु ग्रह लाभ भावतिर सक्रिय हुँदा वर्षको उत्तरार्धमा आम्दानीमा नयाँ स्रोत खुल्ने, अधुरा काम सम्पन्न हुने र सामाजिक प्रतिष्ठामा वृद्धि हुने सङ्केत गर्दछ। विशेष गरी असार महिनापछि स्थिति क्रमशः सुधार हुँदै जानेछ। यस वर्षको जेठ, असार र साउन महिना केही चुनौतीपूर्ण रहनेछन् भने असार, कार्तिक, माघ र फागुन महिना विशेष रूपमा लाभदायी रहनेछन्। समग्रमा २०८३ सालको वैशाख महिनामा नयाँ कामको प्रारम्भ हुनेछ भने उत्साह पनि बढ्नेछ। जेठ महिनामा आर्थिक दबाव र मानसिक तनाव हुनेछ। असार महिनामा धन लाभ हुनेछ भने अवसर पनि प्राप्त हुनेछ। साउन महिनामा पारिवारिक विवाद र खर्च बढ्ने ग्रह गोचर रहेको छ। भदौ महिनामा सामान्य प्रगति हुनेछ। असोज महिनामा कार्यसिद्धि र उपलब्धि हासिल हुनेछ। कार्तिक महिनामा प्रतिष्ठामा वृद्धि हुनेछ भने लाभ पनि हासिल हुनेछ। मङ्सिर महिनामा स्वास्थ्यमा कमजोरी रहनेछ। पुस महिनामा मिश्रित परिणाम आउनेछ भने माघ महिनामा सफलता र आम्दानीमा वृद्धि हुनेछ। फागुन महिनामा खुसी र पारिवारिक सुख प्राप्त हुनेछ भने चैत महिनामा खर्चमा वृद्धि हुनेछ, तर कार्य सम्पन्न हुनेछ। २०८३ सालमा जागिरको बारेमा चर्चा गरौँ। वृष राशि भएका व्यक्तिहरूका लागि २०८३ सालमा करियरका दृष्टिकोणले उन्नतिको सम्भावना बोकेको छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त हुनेछ। पदोन्नति अथवा स्थानान्तरणको अवसर पनि आउनेछ। सहकर्मी तथा उच्च अधिकारीबाट सहयोग प्राप्त हुनेछ। बीचमा केही अवरोध आए पनि अन्ततः मेहनतले सफलता पाउनेछ। अब २०८३ सालमा आर्थिक पक्षबारे चर्चा गरौँ। आर्थिक पक्ष सामान्य राम्रो रहनेछ। वर्षको प्रारम्भमा आम्दानीमा सुधार देखिए पनि बीचतिर खर्च बढ्न सक्छ। व्यापार व्यवसाय विस्तार हुने, नयाँ लगानीका अवसर प्राप्त हुने तथा जग्गा जमिन सम्बन्धी कार्यबाट लाभ हुने ग्रह गोचर रहेको छ। तर अनावश्यक खर्च र जोखिमपूर्ण लगानीबाट टाढा रहँदा निकै राम्रो हुनेछ। अब अध्ययन विद्यार्थीहरूका लागि २०८३ सालको वर्ष मिश्रित रहनेछ। प्रारम्भमा राम्रो प्रगति भए पनि मध्यतिर ध्यान विचलित हुन सक्छ। परिश्रम र एकाग्रताले अन्तिम समयमा राम्रो सफलता प्राप्त हुनेछ। वैदेशिक अध्ययनका लागि प्रयास गर्नेहरूलाई अवसर मिल्ने सङ्केत रहेको छ। अब पारिवारिक अवस्था २०८३ सालमा पारिवारिक जीवन सामान्य रहनेछ। दाम्पत्य सम्बन्धमा समझदारी कायम हुनेछ, तर मध्यतिर साना साना विवाद उत्पन्न हुन सक्छन्। सन्तान पक्षबाट मिश्रित फल प्राप्त हुनेछ। आफन्तजनसँग सम्बन्ध सुदृढ राख्न तपाईँ धैर्य हुन आवश्यक छ। अब प्रेम सम्बन्ध २०८३ सालमा प्रेम सम्बन्ध चर्चा गर्दा प्रारम्भमा राम्रो रहनेछ। सम्बन्ध सुदृढ हुने तथा विवाहको सम्भावना पनि देखिन्छ, तर मध्यतिर प्रेम सम्बन्धमा तनाव उत्पन्न हुनेछ। संवादमा ध्यान दिन आवश्यक छ। अब स्वास्थ्य २०८३ सालमा स्वास्थ्यका दृष्टिकोणले मध्यम रहनेछ। घाँटी, मुख, पाचन प्रणाली तथा थकान सम्बन्धी समस्या देखिन सक्छ। नियमित व्यायाम, सन्तुलित आहार र आराममा ध्यान दिन आवश्यक छ। २०८३ सालमा सबैभन्दा प्रतिकूल महिना जेठ, साउन र मङ्सिर रहेको छ।
अनुकूल महिना असार, कार्तिक, माघ र फागुन महिना रहेको छ। शुभ रङ सेतो, हरियो र निलो रहेको छ। शुभ अङ्क 2, 6 र 9 रहेको छ। शुभबार सोमबार, शुक्रबार र बुधबार रहनेछन्। केही ग्रह बाधाको दोष निवारणका लागि यस वर्ष शिव पूजा, लक्ष्मीनारायणको आराधना तथा शुक्रबार व्रत गर्नु निकै राम्रो हुनेछ। गरिब तथा असहाय व्यक्तिलाई सेतो वस्त्र, चामल, दुध दान गर्नु निकै शुभ मानिन्छ। साथै ओम शुक्राय नमः मन्त्र जप तथा तुलसीको पूजा गर्दा सकारात्मक ऊर्जा प्राप्त हुने देखिएको छ।